सिक्किमको प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा र केन्द्रमा सत्तासीन भारतीय जनता पार्टी बीच आगामी राज्य विधानसभा र लोकसभा चुनावलाई लिएर गठबन्धन भएको बारे सामाजिक सञ्जालमा पूर्वोत्तर भाजपा प्रभारी तथा राष्ट्रिय महासचिव राम माधवले जानकारी दिएका छन्। अर्कोतिर एसकेएम पार्टीले आधिकारिक रूपमा चुनाव गठबन्धनलाई लिएर औपचारिक घोषणा हालसम्म गरेको छैन। यसलाई लिएर एसकेएमका पार्टी प्रवक्ता जेकब खालिङसँग एसके लाइभले सम्पर्क गरेर जान्न चाहँदा तिनले अहिलेसम्म भाजपासितको गठबन्धनलाई लिएर अन्तिम निर्णय नभएको बताएका छन्। तथापि भाजपासित गठबन्धनलाई लिएर दिल्लीमा के कस्ता कुराकानी भयो भन्ने बारे एसकेएम पार्टीका प्रतिनिधि टोली दिल्लीबाट फर्किएपछि नै सबै कुरा थाहा लाग्ने बताएका छन्। यसबाहेक सिक्किमे जनताको हितमा यदि भाजपासित चुनाव गठबन्धन हुन्छ भने त्यसबारे पार्टीले सार्वजनिक रूपमा बैठकपछि नै घोषणा गर्ने प्रवक्ता खालिङले फोन मार्फत जानकारी दिएका छन्।
होइन, अघि मैले जुन फर्स्ट स्टेटस अपडेट गरेँ, हो, अहिले पनि हाम्रो त्यही छ।
हजुर।
हामीले सिक्किमको लङ पेन्डिङ पोलिटिकल डिमान्डहरूलाई राखेका छौँ उहाँहरू समक्ष। र अहिले
अनि तपाईँको यो हाम्रो जुन
हजुर
भाजपाले चाहिँ भइसक्यो हाम्रो उहाँहरूसँग 3 दिनदेखि हामी जुन लगातार उहाँहरूसँग बैठक गर्दैछौँ र आज चाहिँ चूडान्त एउटा निर्णय लियो भन्ने उहाँहरूको भनाइ छ। यो चाहिँ के कतिको सत्यता, अन्तिम निर्णय भइसक्यो कि भइसकेको छैन?
होइन, अब यो उहाँहरूको सङ्गठन स्तरको कुरा हुनसक्छ र त्यसलाई उहाँहरूले आफ्नो एउटा पर्सेप्सनको रूपमा लिएको हुनसक्छ। र हामीलाई चाहिँ किनभने हामी चाहिँ सिक्किमे जनतालाई कहीँबाट पनि धोका नहोस्, सिक्किमे जनताको सुरक्षा अधिकारको कुरा चाहिँ सबभन्दा अगाडि आओस् र हामी चाहिँ हाम्रो पार्टीभन्दा पहिला चाहिँ सिक्किमे जनता बाँच्नु पर्छ, सिक्किमे जनताको अधिकारको सुरक्षा हुनुपर्छ, Sikkim first then our party भन्ने नीतिमा हामी छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँहरूले जति हामीले राखेको 6-7वटा मुद्दाहरू छ, यो विषयमा उहाँहरूले हामीलाई एसोरेन्स दियो भने हामीमा कुनै समस्या छैन। यही अडानमा छौँ हामी।
होइन, पार्टीको आधिकारिक घोषणा अनुसार अहिलेसम्ममा तपाईँको जानकारी अनुसार चाहिँ दुईवटा पार्टी मिलेर आगामी विधानसभा चुनाव लड्ने पक्का भएको छ कि छैन अहिलेसम्म?
हामीले पर्खिरहेका छौँ उहाँहरूबाट के खालको एउटा रेस्पोन्स आउँछ भनेर।
भनेपछि आधिकारिक रूपमा कुनै प्रकारको अहिलेसम्म अन्तिम मोहर लागेको छैन गठबन्धनलाई लिएर।
हामी हाम्रो पार्टीको नेतृत्ववर्ग आज आइपुग्नुहुन्छ सिक्किम। भोलि पर्सि पार्टीको शीर्ष समितिको सभा राखेर, सिइसी मिटिङ राखेर हामी आधिकारिक रूपले कुनै पनि कुरा हुन्छ आधिकारिक रूपले जनाउनेछौँ।
हजुर।
Association of Real Estate Agent Siliguri के आयोजन में तथा कॉस्मो स्टार सेंटर्स की सहयोगिता में 10 मार्च को सिलीगुड़ी के कॉस्मोस मॉल में सुबह 10:30 से अपराह्न 4 बजे तक रक्तदान शिविर का आयोजन होने जा रहा है। रक्तदान ही जीवनदान है।
पापा, पापा,
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।